यसपाला सदाको भन्दा अलिकति ज्यादै मात्रामा चाहिँ बाढी आएको हुनाले चाहिँ निकै नै खोलाको आकारमा बदलाव आएको छ। खोलाले वल्लो किनार पल्लो किनारहरू खाने काम गरेको छ र यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ भनेको यो आज भदौ महिनाको 6 गते रहेको छ र निकै घाम पनि लागिरहेको छ भने माथि माथितिर कुहिरो पनि लागिरहेको छ। म निकै लामो हिँडाइ पछाडि यति बेला ठ्याक्कै हाम्रो सर्दु खानेपानी हाम्रो जो मुहान छ त्यो मुहान क्षेत्रमा आइपुगेको छु र हाम्रा साथीहरू पनि यता काम गर्दै गरेको अवस्था छ। र यो चाहिँ नै हाम्रो इन्टेक रहेको छ। पानी अहिले यसरी भरिरहेको अवस्था छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो इन्टेक हो। यहाँको अहिलेको अवस्था यो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो मेन पानीको स्रोत चाहिँ हाम्रो खर्दु पर्दछ, त्यस पछाडिका सर्दु लगायत अन्य हाम्रो खोलाहरू पर्छन्। र अहिले यो खोलामा पानी यतिको झरेको देखिरहेको छ। यहाँबाट हाम्रो पातहरू फिल्टर भइरहेको देख्न सकिन्छ। यसरी चाहिँ हाम्रो पानी यताबाट गएको छ। र म तपाईँहरूलाई यता माथिल्लो अलिकति देखाउँछु। एकदमै घना झोड रहेको छ यो झोर जङ्गल। यहाँनिर चाहिँ निकै नै यसो हेरी पठाउँदा यहाँको बस्तीहरू सुनसान र अँध्यारो अँध्यारो देख्छ। अलिकति साँच्चैको जङ्गल हो कि जस्तो महसुस भएको देख्न सकिन्छ। ल, यहाँ चाहिँ यस्तो छ है हजुरहरू। यहाँ चाहिँ यसो पानी पर्दा ओत लाग्ने ठाउँ हो। हाम्रा खानेपानीका कर्मचारीहरू आउँछन्, पानी परेको बेलामा यता ओत लाग्छन्। यहाँनिर चाहिँ निकै ठुलो फाउन्टेन देखियो। वाह। साह्रै राम्रो। यसरी पानी यताबाट ल्याइएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
यहाँनिर चाहिँ जग खोलिएको जस्तो देखियो, त्यसलाई पनि मर्मत गर्नुपर्ने अवस्था देखियो। खोलामा बगेको पानी चाहिँ केही हदसम्म अलिक धमिलो देखिरहेको छ, तर यो साइडबाट डाइभर्सन गरेर लिएको पानी चाहिँ एकदमै सफा देखिरहेको छौँ। यो प्योर एउटा सफा छ भने त्यताको अलिअलि धमिलो छ। यति फरक तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, एकदमै यहाँ झोर झोर जङ्गल छ, यता पहिरो पनि गएछ। यो जङ्गलमा मस्किटो चाहिँ धेरै पाउँदो रहेछ। ओ ओ ओ ए ओ औ, निकै कालो अँध्यारो ठाउँ पो छ त। यसरी यो आएको पानी चाहिँ सफा देख्नु भइरहेछ। हो, अझै पनि भेटिएको छैन हौ। अन्तिम इन्टेक त माथि नै छ त अझ। क्यानम सुपारी चबाएर भनेको छ। ल हेर्नुहोस्, यो चाहिँ के भन्छ यसलाई? प्लास्टिकहरू लगाएर।
ल हेर्नुहोस् कति मजाले सप्रेको छ यो फुल। यो खेतबारीमा हाल्दा मल पनि औधी हुन्छ, यसले पानी पनि उत्पादन गर्छ भन्ने सुनिन्छ। हो हो, लगभग भेलेटार निस्किने बाटो पुग्न लाग्यो। पानी पनि पर्ला जस्तो छ, एकदम चिसो हावा पनि आइरहेको छ। हो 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 हो, सफा पानी आइरहेको छ। मानवज्यूहरू, निकै नै माथि आइसकेको छु म। ल, यो चाहिँ हाम्रो पानीको अन्तिम बिन्दु यही हो। म बल्ल बल्ल आइपुगेको छु। अब यहाँ चाहिँ नि यसरी यहाँबाट यो जुन तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि सानो एउटा खोला र यो पनि एउटा खोला र यहाँ पट्टि पनि एउटा खोला र पल्लो कुनाबाट पनि एउटा खोला। यो सबै खोलाहरूको पानी चाहिँ सफा रहेछ, तर यतापट्टिबाट आएको खोलाको चाहिँ अलिकति धमिलो। अब यहाँदेखि चाहिँ माथि भनेको भेटार जाने बाटो लगभग भेटिन्छ। खासमा भेटार जाँदाखेरि चाहिँ माथि माथि दिसा पिसाबहरू नगर्नु किन भनेको भन्दाखेरि यी सबै यही जलाधार क्षेत्रबाट झरेको पानी हो। हामीले यो मास्तिर मास्तिर चाहिँ भनेको दिसा पिसाब गरिदिने, मलमूत्र गरिदिने हो भनेदेखि यो पानीमा पक्कै पनि कोलिफर्म जस्ता चाहिँ अब ब्याक्टेरियाहरू आउन सक्छ। त्यसले गर्दाखेरि के अरे प्योर ड्रिङ्किङ वाटरको लागि चाहिँ मेन सोर्सेस नै यही भएको हुनाले यहाँ गर्नु हुँदैन भनिएको हो। र यहाँबाट आएको पानीहरू चाहिँ हामीले यसरी सङ्कलन गरेर लगिएको। र विशेष गरी मैले भन्ने गर्छु खर्दु चाहिँ मेन हो, त्यस पछाडिको यो हाम्रो सर्दु लगायतका अन्य खोलाहरू पर्छन्। तर ती खोलाहरू पनि एकैचोटि ठुला बनेका हुँदैनन्, यस्तै साना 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 वरतिर परतिरको सिमसारहरूबाट चाहिँ निस्केर चाहिँ यसरी बगेको हुन्छ। र म हाम्रो यो खोलाको सबैभन्दा माथिको मुहानमा आएँ र अहिले म चाहिँ भनेको सर्दुको मुहानमा रहेको छु। र यहाँभन्दा माथि हामीले लगेका छैनौँ, यहाँबाट चाहिँ यसरी चाहिँ तर्काएर यो यसरी साइड साइडबाट कुलो बनाएर चाहिँ लगेको तपाईँले देख्न सक्नुहुन्छ। र यो अन्तिम बिन्दुमा आएँ, अब म फेरि फर्किँदैछु। जुत्ता भिज्यो। यो यसरी आएको छ र यहाँबाट पाइपको माध्यमद्वारा यसरी त्यो पानीलाई यो पाइपद्वारा लगिएको छ। यद्यपि पनि सानो पानी यहाँ देखिन्छ। यहाँनिर चाहिँ बारुलाको घर छ क्यारे त। औ सेट, यता कतै बारुलाको घर छ क्यारे, यसरी बारुला डुलिरहेको छ, मलाई टोक्छ भन्ने डर भयो। यस सिमै सिमरे सिमसार पानी पानी यस्तो छ। केटाहरू यतातिर रहेछ। अहिले फेरि कहाँ यतै आएर जानु उँधो, यतै निस्केर जानु कि खोले खोले जाँदा हुन्छ?
होइन, केटाहरू त यहाँनिर एक जोइन मात्रै छ कि, यो एक जोइन मात्रै गरेर चाहिँ अघि तपाईँ लड्नु भयो नि, त्योभन्दा माथिल्लोपट्टि लगेर ढुङ्गा थुपार्न लाउने हो। अहिले खास चाहिँ हामी अहिले यहाँ सकेर उता निशाने जानुपर्ने हो। यहाँबाट त्यहाँ पुग्दा टाइम लाग्छ नि त, यहाँ आइसकेर माथि नै लैजाउँ कि भन्दैछु।
माथि नै लैजाउँ नि त।
त्यहाँ निशानेको लागि तलबाट डाइरेक्ट आयो, डाइरेक्ट त्यहीँ गऱ्यो नि। यहाँ आएको मान्छे किन तल फर्काउनु भनेर।
यस्तो जोडेर यो पाइप चाहिँ के हो अब बिग्रेको हो यो भुइँको?
अलिकति माथि होइन, यो पहिल्यै निकाल्नु नसकेकोहरू चाहिँ पुगेकोहरू।
यस्तो ढुङ्गाले पुरेछ के भनेपछि हाम्रो यो यसमा चाहिँ जोड्नु पऱ्यो। हाम्रो केटाहरू चाहिँ भनेको अब यो पाइप जोड्नको लागि तयार हुँदैछ। यो पाइप जोडिएको छ, यसलाई जोडेर फेरि एडिसनल पाइप चाहिँ सञ्चालन हुनेछ। पानी पनि पर्न लाग्यो, एकदम कालो अँध्यारो भएर आएको छ। म्यानुअल हिटिङ प्लेट तताउनु पर्नेछ। अब पानी पऱ्यो भनेदेखि फेरि खतम पार्छ।
त्यसलाई यता
दाउराहरू यतैतिर छन् क्यारे, यस्तो छ।
दाजु तपाईँलाई लाग्छ है, तपाईँ यता टुप्पा उता जानु, टुप्पा उता जानु।
ल अब पानी आउन लागेको छ, अब केटाहरूले गर्दै गर्छ। म चाहिँ भने यहाँबाट अब खोले खोला खोले खोला झर्छु यसरी। एकदम अप्ठ्यारो त अप्ठ्यारो छ, यस्तो दाउरा र झोडा र झोडी छ, तैपनि म यहाँदेखि लाग्छु। अब यसपाला सदाको भन्दा अलिकति ज्यादै मात्रामा चाहिँ बाढी आएको हुनाले चाहिँ निकै नै खोलाको आकारमा बदलाव आएको छ। खोलाले ओल्लो किनार पल्लो किनारहरू खाने काम गरेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ भनेको यो रुखहरू पनि यसरी ढालेर लडाइएको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ।
यो रुखहरू असरल्ल बनाइएको छ यो बाढीको कारणले गर्दाखेरि। पहिलेको अनुपातमा निकै लामो समय पछाडि चाहिँ यसपाला बाढी निकै आएको भन्ने बुझिन्छ र यहाँको अवस्थाहरू त्यस्तो छ। यो माथिल्लो प्लट जो छ त्यसमा हामीले पोहोरै बिरुवा रोपिसकेका छौँ। त्यसलाई यसपाला गोडमेल गर्नुपर्ने कामहरू छन् र चाहिँ यो यसरी बगर जस्तो देखिराख्नु भएको छ। यो गिरगिरे बालुवाहरू खोलाले धार परिवर्तन गरेर त्योबाट बगिरहेको छ। यतापट्टि खोला छैन र पानी पनि पर्न लागिरहेको छ। म ओह्रालो कुद्दैछु। यहाँ माथि म ग्याबियन ढल्केको रहेछ, त्यहाँनिर चाहिँ जुत्ता चिप्लिएर आज अलिकति चिप्लिने खालको जुत्ता परेछ। त्यसले गर्दाखेरि निकै साह्रो लडेँ। धन्न मेरो मोबाइल चाहिँ त्यति बेला डेन्जर सिचुएसन छ भनेर मैले गोजीमा अलरेडी प्याक गरेको थिएँ। यदि गोजीमा थिएन र हातमा थियो भने मेरो मोबाइल ठाउँको ठाउँ फुट्ने र पानीमा झर्ने थियो। म चाहिँ पानीमा नझरिकन अर्को साइडतिर ढुङ्गाको खाडलभित्र पसिगएँ। मेरो घुँडा निकै साह्रो ठोकिएको छ। अहिले त अलिअलि मात्रै दुखेको छ, सायद भोलि निकै साह्रो दुख्छ होला जस्तो लागिरहेको छ। र यो बर्खा मासको बेला अब खोला खाली पक्कै पनि ढुङ्गाहरू चिप्ला हुन्छन् र त्यसमाथि लेउ लागेपछि त सकिगयो नि। What is this भन्दाखेरि this is a लेउ, यहाँ टेकिस भने पुग्छ पल्लो छेउ, पाइनस भ्याउ भन्थ्यो अरे, त्यस्तै भएको अवस्था छ। यो क्षेत्रतिर पनि हामीले बिरुवाहरू रोपेका छौँ। सबै ठाउँतिर हामीले बिरुवा रोपिसकेका छौँ, तर गोड्न भने बाँकी रहेको छ महानुभावज्यूहरू। अब यहाँबाट फेरि म महानुभावज्यूहरू म यता पानीको मुहान हाम्रो लामपातेतिर आएको थिएँ। एकालासी पानी ठुलो पर्न थाले पछाडि म यहाँ तल झरिसकेको छु र वर्षा तपाईँहरूले देखिरहनु भएको छ, यस्तो कालो तरिकाले एकदम परिरहेको छ। यहाँ हाम्रो सानो यो कटेरोमा म आएको छु। यो हाम्रो बाटो हो, चाँगुरी गरीतिर जाने बाटो। यो सानो बाटो मैले तपाईँलाई देखाइरहेको छु। र म यहाँ एकछिन ओत लाग्छु। हुन त मसँग प्लास्टिक छ क्यारे, प्लास्टिक ओढेर म हिँडिहाल्छु। तर एकछिन यहाँको परिदृश्यका बारेमा अलिकति तपाईँहरूलाई देखाउँ भनेर ओहो म यहाँ उभिएको छु। यसरी पानी चाहिँ नि परिरहेको छ, खतरनाक पानी। यो देखाएको साइड चाहिँ हाम्रो खर्दु जलाधार क्षेत्र पर्दछ, खर्दुको पानी त्यहाँ हुन्छ। र तपाईँले भिडियोमा हेर्नुहुने जो भिडियो छ त्यो चाहिँ भनेको तपाईँको हाम्रो सर्दुको हो। त्यहाँ माथि पनि थुप्रै थुप्रै साना साना खोलाहरू छन्, मैले देखाएँ जो त्यो चाहिँ लामपातेहरू पर्दछ। अनि अन्य साना साना खोलाहरू पनि छन्। यस्तो छ। ल, यो पानी यसरी परिरहेको छ। आज भदौ महिनाको 6 गते हो। अब यो खोला जो छ, यो खोला अब एकछिनमा बढ्छ। यो खोलाको शिरतिर म पुगेर आएको अहिले। अब यो खोला बढ्छ, त्यसले गर्दा म चाहिँ अलिकति अगाडि नै यहाँबाट राफसाफ भइहाल्नुपर्छ। म यहाँबाट अब 9 2 11 हुन्छु है त। अब 9 2 11 हुन्छु। 1 2 3 गो।